नमस्ते साथीहरू, अब चाहिँ हामी काममा निस्किन्छौँ है। ठ्याक्कै 8 बज्यो। आज बाबालाई एक राउन्ड घुमाइसक्यो अघि नै है। यहाँ चाहिँ आउनु चाहिँ आएको थियो, यहाँ एउटा 200 मिटरको भर्खरै यो याङ्गोमा बजेको थियो। हाम्रो सिस्टर जस्तो लाग्यो यहीँ वरिपरिकै। अनि हिजो राति फोन गर्नुभएको थियो, उहाँ दिदी नै जस्तो लाग्यो मलाई। हिजो बेलुका चाहिँ के भयो भन्दाखेरि अब राति 11-12 बजी म उठ्दिनँ कि हतपत। ओहो ल, हाम्रो एउटा टिप आयो 9 दुना 18 भनेपछि ओहो औँसीको टिप हो। 800 एक्सेप्ट गरेको छु, एक्सेप्ट हुन्छ कि हुँदैन हेरौँ। बिहान बिहान 100 रुपियाँ घाटा। ल त्यो पनि यस्तो देखाउँछ कि अब यो एकछिनलाई अब यस्तो गर्नुपर्छ। यो कहिलेकाहीँ यो इनड्राइभ पनि चल्दैन है साथीहरू, किन हो खै, मलाई नै अचम्म लाग्छ यो नचले देखेर। यस्तो गर्नुपर्छ अनि एकछिनमा अब खुल्छ होला सायद। जाने त साथीहरू 100 रुपियाँ कमाएको छ यार, जाउँ त जाउँला। हाम्रो कुनै कुनै दाजुहरूले देला नै त होइन। चाङ्गु नारायणतिर रहेछ है, भक्तपुर चाङ्गु नारायण, उहाँसम्म जानलाई जम्मा 800 रुपियाँ। हट ल यस्तो आइरहन्छ क्या। अब यो कति बेरसम्म आउँछ थाहै छैन। अब यो ल लास्ट एक्सन के के भनेर आइरहेको छ यहाँ, did not throw the how is problem is solve भनेर कि यस्तो यहाँ चाहिँ। अब यसलाई एकछिनपछि मात्रै हुन्छ। अब यसलाई हेर्नु न, एक्सेप्टै हुँदैन, त्यही भन्यो भने गर्छ होला सायद। ए अहिले चाहिँ गएछ ल, ए गएन गएन। यो फ्यालौँ फेरि यसरी। जाउँ त 100 रुपियाँ भने घाटा खाएर भनेको है। 9 दुना 18, 18 जति भनेपछि 900 जति आउनुपर्ने, 800 पनि गइदिउँ नि त भनेको आउँदैन। ल साथीहरू ठिकै छ, अब नआए पनि कुनै न कुनै अर्को आउला नि होइन। घाटा खाने भयो किन हो यार मान्छेहरू है, 100 100 रुपियाँ कममा लाँदाखेरि पनि चित्त नबुझाउने है। आमामा ल जाऊँ भनेको यत्तिकै बस्नुभन्दा बिहान बिहान मुड अफ हुन्छ नि त फेरि होइन, बेकारमा नभए जस्तो हुन्छ। उबर पनि चलाएको छैन है साथीहरू, उबर चल्नु पर्ने हो, खै अझै 2-4 दिन भनेको छ। त्यसमा कस्तो के प्राइसहरू रहेछ अब चलाएपछि भन्छ है त साथीहरू। जस प्राइभेट गाडीहरू चाहिँ नमिल्ने रहेछ होइन, ट्याक्सीहरू चाहिँ मिल्ने रहेछ अहिलेसम्मलाई। अब त्यस्तो गरेको छ, पछि के हुन्छ हेरौँ न है। ल मासतिर डाँडातिर गएर बस्छु है साथीहरू। अब यहाँ चाहिँ बसेर काम छैन, यहाँ आउँछ नआउने होइन, यहाँ पनि आउँछ है। त्यो पनि अझ माथि नै गएर जाऊँ भन्ने जस्तो लाग्छ कि यो बिचतिर बस्नु ठिक्क हुन्छ नि है त। टिप नमारेर बस्यो नि, टिपै लागेन हौ साथीहरू, आधी घन्टा भइसक्यो। यो अक्सिजनले पनि हैरानै गर्छ नि, के गर्ने, यहाँ बस्या बस्यै छौँ। तल टिप लागेन भने यहाँ माथि आएको, यहाँ पनि यस्तै छ है। आउनु त होइन आएको हो, तर अब याङ्गोमा धेरै टाढा टाढा आउने, इनड्राइभमा चाहिँ अलिकति चित्त नबुझ्ने, त्यही हो भएको त्यही हो है, अरू त केही पनि होइन। अब एक दुई दिनपछि इनड्राइभ पनि गर्नु के अरे पठाउ पनि गर्नु पर्यो, यसो उबर पनि गर्नु पर्ला है। कस्तो हुँदो रहेछ हेरौँ न। मैले अहिलेसम्म एक टिप पनि हानेको छैन यो पठाउ चाहिँ। बाइकमा हुँदा हानेको थिएँ कि, यसो पार्ट टाइमको लागि गर्दाखेरि गरेको थिएँ, बाइकमै झगडा पऱ्यो। अनि त्यसपछि बाइकदेखि नै मैले गर्नै छाडेँ हो पठाउ चाहिँ, भाडा नदिएर है। अनि त्यसपछि अहिलेसम्म गरेकै छैन भनौँ न, 4-5 वर्ष भयो गाडी ल्याएदेखि गरेको छैन। जस है एक टिप पनि हानेको छैन। अब ट्राई चाहिँ गरौँ भन्ने चाहिँ लागिरहेको छ, कस्तो हुँदो रहेछ। सबले हुन्छ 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 भन्छ, हेरौँ न। ल यहीँ बसौँ एकछिन। हाम्रो सुरुमै अलिकति घाटा खाने कम्पनीको जस्तो छ है, किन भन्दाखेरि हामी यहाँबाट अब यो वन्डरल्यान्ड भन्ने छ, त्यहाँबाट नि मासतिर जाँदैछौँ है। ठिकै छ, अब कहिलेकाहीँ यस्तै हो। 300को 280 भनौँ न, 280 टिप आएको छ। त्यही पनि अब जान्छु भनेर मैले एक्सेप्ट गरेँ है, किनकि टाढा त टाढै हो, फर्केर आउनुपर्छ, खाली खाली फर्केर आउनु पऱ्यो भने मतलब भएन है त। के गर्नु त अब, हाम्रो विदेशी दिदी रहेछ क्या अरे, इङ्ग्लिसमा फोन गर्दै थियो, I can, ए ऊ त्यहाँ आउँदो रहेछ, I can not see you भन्थ्यो, maybe I am walk from here भन्दै थियो। ओ त्यहाँ आउँदै रहेछ हाम्रो विदेशी दिदी। ल साथीहरू घाटा छ है यो कम्पनी, त्यो पनि जाँदैछु। 300 रुपियाँ भयो भने 280 होइन न देला कि विदेशी दिदीले। यहाँ हेर्नु न यस्तो छ क्या, उहाँबाट फर्केर आउनुपर्छ क्या, फर्केर आउनु पऱ्यो भने आइदिन्छु भनेर जाँदैछु है। यो हामी यता उल्टो जाँदैछौँ कि, यता सहर चाहिँ यता छ, तर हामी यता जाँदैछौँ उल्टो।
ल साथीहरू, आफूले आफूलाई कहिले काहीँ चाहिँ खत्रै लाग्दिने भने है, यहाँ अमेरिकनहरू आउँछ, विदेशीहरू आउँछ, अनि अब भाषा त हो है, जस्तो आउँछ त्यस्तै बोलिदिनु मन लाग्छ। कुनै दिन म राखौँला है साथीहरू, अलिकति सोध्न अड लाग्यो क्या मलाई है, अप्ठ्यारो लाग्छ नि त होइन विदेशी मान्छेलाई। कोही कोहीलाई चाहिँ सोधिदिन्छु पनि म, पहिला पहिला चाहिँ सोध्थेँ, म भ्लग बनाऊँ भनेर सोध्थेँ, अनि उहाँहरूले हुन्छ भनेर चाहिँ मैले बनाउँथेँ। अहिले चाहिँ मलाई अलिकति भनौँ न कन्फिडेन्स पनि घटाए जस्तो लाग्छ, अनि त्यसपछि मन पनि लाग्दैन है। अब कुनै दिन राखौँला है। अनि उनीहरूले चाहिँ सोध्दै थियो कहाँबाट इङ्ग्लिस सिक्यो भन्दै थियो। अब खतरा प्रोफेसनल त होइन, जे होस् सकिन्छ नि होइन, हल्का फुल्का बोल्न सकिँदैन र, त्यस्तो त बोल्न सकिहाल्छ। बोल्दाखेरि चाहिँ कसरी सिक्यो भनेर सोध्दै हुनुहुन्थ्यो। अब मुभीहरू हेरिन्छ नि त, इङ्ग्लिस मुभीहरू, इङ्ग्लिस गीतहरू सुनिन्छ, अनि अलिअलि च्याट जिपिटी छ, च्याट जिपिटीमा यो सङले भन्नु खोजेको के हो भनेर हेर्न सकिन्छ। हाम्रो जमानामा पो केही थिएन होइन, हामी हुँदाखेरि युट्युब न हेर्न पाउँथ्यो, न मजाले म्युजिक सुन्नु पाउँथ्यो, न गेमहरू खेल्न पाउँथ्यो होइन, केही थिएन कि, हामी त शून्यमै थियो भनौँ न। अहिलेको बच्चाहरूलाई कति आनन्द छ, च्याट जिपिटी छ होइन, युट्युब छ, धेरै कुराहरू छ नि सिक्नेलाई होइन, फेसबुकहरू छ। अब हाम्रो पालामा केही थिएन, त्यही पनि अब बोलिन्छ, जस बुझिन्छ। अब कति कुराहरू त बुझिँदैन, जस नर्मल हुन्छ नि त्यस्तो चाहिँ बुझिन्छ। अहिले मैले फेरि भ्लग गरौँ भनेर सोध्न आँटेको थिएँ, आफैलाई कस्तो अड लाग्यो है। ल साथीहरू ठिकै भयो, अब उहाँहरू 100 283मा आउनुभयो, अब 85 काटी। एक दुई रुपियाँले चाहिँ कस्तो झन्झट गर्छ है यो के इनड्राइभ, यो अरूहरूमा भनौँ न एपहरूमा। ल उहाँहरू यहाँ ओर्लिनु भयो, अब चाहिँ हामी यहाँबाट लाग्छौँ है। आज पनि खाना त टन्नै खाएर आएको छौँ। अब यहाँबाट चाहिँ म यहाँ एकचोटि घुम्न जानु मन लागेको छ है साथी। यहाँ खतरा छ अरे भनेर मैले देखाएको थिएँ है, नेपालको झन्डा भएको ठाउँमा कि यहाँ गुफा छ अरे, एउटा मन्दिर पनि छ अरे यहाँ महादेवको होइन, तर गुफा चाहिँ खतरा छ अरे भन्छ है यहाँ। यहाँबाट ऊ फर्पिङ पुग्छ जस्तो लाग्यो मलाई यो ठाउँबाट। यहाँ हेर्नु त यो ठाउँमा जानुभएको छ भने कमेन्ट गर्नु है। यो नेपालको झन्डा भएको ठाउँमा खतरा ओडार जस्तो गुफा छ अरे भन्छ, यहाँभित्र पोखरी सोखरी छ अरे भन्छ, हिँड्नुपर्छ अरे भन्छ है। एक दिन जाउँला यहाँ फुर्सद मिलाएर। ल म यहाँबाट फर्किँदैछु। यहाँबाट मेरो विचारमा फर्पिङ सर्पिङ चाल्नाखेल पुग्छ जस्तो छ है। मलाई चाहिँ कस्तो राम्रो लाग्छ नि कुनै कुनै ठाउँहरू है, कहिल्यै नआएको ठाउँहरू आउँछ कि हामी ट्याक्सीमा कहिले कहाँ पुग्छौँ कहिले कहाँ पुग्छौँ। यहाँ हाम्रो दाजु बहिनीहरू यहाँ झर्नुभयो, अमेरिकाबाट आउनु भएको अरे है। सोधेको कुन ठाउँ हो भनेर अमेरिका भन्थ्यो। ल तलतिरबाट पो आयो त्यहाँ, यो त तलतिरबाट आयो साथीहरू। बागमती कार्य विनायक भनेको छ, तलतिर देखाइरहेछ। हेरौँ, एक्सेप्ट गरौँ, आयो भने 500 चाहन्छन् बल्खु कुलेश्वर 540 छ, तर एक्सेप्ट हुन्छ जस्तो लागेन मलाई, बढाएर हान्दैछु मैले है। विदेशीहरूको यहाँ चाहिँ के होला कि यो होस्टेल सोस्टेल हुन्छ नि, अब के होला अमेरिकनहरूको। ल बज्यो त यार साथीहरू, ट्याक्क गर्ने त कता होला त अब है। ओ my God, ए यताबाट चाहिँ उता रहेछ। ल माथिबाट चाहिँ रहेछ है साथीहरू, माथिबाट तल रहेछ, म त तलतिरै हो कि होइन। धेरै राम्रो मान्छेहरू रहेछ यहाँ चाहिँ। ल उहाँहरूलाई छोडिदिएँ। ठाउँ रमाइलो लाग्यो क्या साथीहरू, अरू भने त्यस्तै हो। यो ठाउँ चाहिँ एकदम पिस के, नेपालमा कस्तो राम्रो ठाउँहरू छ हेर्नु त है, एकदम आनन्द के बस्न। गाउँ चाहिँ गाउँै हो है, तर पिस छ कि आनन्द बस्नलाई। ल उहाँलाई फोन गर्नु पऱ्यो है साथीहरू। साथीहरू यो कहिलेकाहीँ नसोचेको कुराहरू हुन्छ है। अब यहाँ टिपै पाउँदैन होला भनेर शङ्का लागिरहेको थियो। अब यो फर्सी डोलले नाम पनि, फर्सी डोलमा पनि टिप पाइयो। अब लोकेसन मिस्टेक नभए त पाइयो, लोकेसन मिस्टेक भयो भने चाहिँ पाइएन है। अब हेर न कहाँ गाउँ जस्तो छ, कहाँ आइपुग्यो आइपुग्यो थाहै छैन, फर्स्ट टाइम आएको है। यो वन्डरल्यान्डको ठ्याक्कै पछाडिपट्टि रहेछ है, वन्डर वर्ल्ड, वन्डरल्यान्ड हो कि वन्डर वर्ल्ड, त्यसको पछाडिपट्टि आएछ म। यो वन्डर वर्ल्ड यता छम्पी छम्पी चाहिँ गर्छु क्या मासतिर, यता चाहिँ फर्स्ट टाइम है। त्यही पनि बसहरू चाहिँ आउँदो रहेछ, स्कुल बसहरू है। ल हेर्नु साथीहरू, कहिलेकाहीँ चाहिँ हामीले के सोच्छौँ जीवनमा, टिपै लाग्दैन, कस्तो ठाउँ हो यो भने जस्तो लाग्छ। तर हेर्नु न है, यस्तो यस्तो ठाउँमा पनि वाउ बाई। ए बल्ल थाहा पाएँ ल साथीहरू, यो वन्डरल्यान्डको ठ्याक्कै मुनिपट्टिको अर्को भित्री बाटो रहेछ, यहाँबाट छम्पी नै पुग्ने रहेछ है। वाउ, किनकि पिच आयो कि, सोचेकै थिइनँ कि मैले यस्तो पिच छ होला भनेर। वाउ यार दामी, ल खत्रै ठाउँ आइपुग्यो। गाउँ भनेको त होइन क्या, सहरै जस्तो छ त। ल फर्सी डोल भने है, पर्सी डोल भने। ए यार यस्तो ठाउँमा घरि यस्तो पिच। ल हेर्नु साथीहरू, यो गाउँ जस्तो ठाउँमा पनि पिच भइसकेको छ है। यो अलिकति बाटो बिग्रिएको थियो। ल के हो यो फर्सी डोल भन्ने ठाउँ कहाँ हो? तपाईँहरू आउनु भएको छैन यसो कमेन्ट गर्नु। फर्स्ट टाइम आएको, क्या दामी लाग्यो यार यो ठाउँ पनि। आमा ल, नेपालमा नै यति साह्रो विकास भइसकेछ है। हुन त कति नै किलोमिटर होला हाम्रो भैँसीपाटीबाट, 7-8 किलोमिटर त्यस्तै होला। उहाँहरूलाई 3 किलोमिटर 4 किलोमिटर चाहिँ 4 4 4 त्यही हो, 7-8 किलोमिटर होला भैँसीपाटी चोकबाट। 7-8 किलोमिटरमा गाउँ त होइन नि, होइन। ल हेर्नु है साथीहरू, हेर्नु यस्तो ठाउँ दामी दामी ठाउँ, बुकमती रे, ल बुकमती। वाउ, फर्सी डोल आयो है, फर्सी डोल, वाउ जस दामी गुड, मन पऱ्यो है मलाई चाहिँ। कस्तो लाग्यो कमेन्ट गर्नु त साथीहरू। जस राम्रै बाटो बनाएर रहेछ कि, हेर्नु न कस्तो दामी छ नि, पिस ठाउँ छैन र बस्न आनन्द है साथीहरू। यो आहा खस्यो क्या भुइँतिर, यहाँ खाल्टोनिर खसिरहनु फेरि। ल साथीहरू डल्लो आइपुग्यो है, यस्तै हो अब के गर्नु। यहाँ अब हाम्रो बुढाका ठ्याक्कै खाना खान टाइम मिल्यो कि, यस्तो कहिलेकाहीँ चाहिँ आफू जहाँ जानुपर्ने हो त्यहाँ ठ्याक्कै भेट्छ है, त्यस्तो चाहिँ रमाइलो लाग्छ क्या। फेरि यो याङ्गो भन्नेमा आएको अलिक चित्त चाहिँ बुझाएको छैन है, किनकि कुलेश्वरबाट अब कति किलोमिटर हेर्नै बिर्सेँ मैले, किलोमिटर हेरेर भए ठ्याक्कै थाहा हुन्थ्यो यहाँको यति भनेर, अब हेर्नै बिर्सेँ। जे होस् अलिकति घाटा घाटा नै हुन्छ कि। अनि मलाई यो याङ्गो पनि गर्नै मन लाग्दैन भनेर रिस उठेर आउँछ नि। हुन त इन्ड्राइभ पनि बजिरहेको थियो बज्नु त, अब यता ठ्याक्कै खाना खाने ठाउँ पऱ्यो भनेर उठाएको है। यस्तै हो कहिलेकाहीँ अब खाना खाने पैसा आयो भनेर सम्झेर आएँ म त यता है। ल अब यहाँ बुढाका जाउँ, खानासाना खाउँ, त्यसपछि अलिअलि सफा गरौँ है त। ल साथीभाइहरूलाई चाहिँ अस्ति नैदेखि गाडी बेच्ने भनेको यस्तो ढाँटे जस्तो होला जस्तो लाग्यो है। आज चाहिँ एउटा अफर आएछ, त्यो अफरको लागि एकचोटि कल हान्नु है त। भनेको मतलब एउटा इभी गाडी आएछ अरे सस्तो खालको है, यो गाडी बेचौँ त्यसपछि चाहिँ उहाँको अब एक्सिडेन्ट भएको थियो, त्यही भएर अब अलिकति फोन गर्नु मन नलागेको है। आज चाहिँ गरौँ, धेरै दिन भइसक्यो नि त, फोनै उठाउँदैन रहेछ बुढाले।
The subscriber you have dialed is busy. Please dial.
खै किन फोन नउठाएको, अब टेन्सन भइरह होला बुढालाई है, तनाव छ होला नि त, त्यही भएर नउठा होला। कुरा त गरे हुन्थ्यो, के हो कसो हो, मान्छे नै गइसक्यो होला, अस्ति आएको कहिले कहिले कस्तो के ठ्याक्कै त्यो बेलामा एक्सिडेन्ट भएछ, खत्तम भएन। नत्र यो गाडी ठ्याक्कै बेचौँ अर्को गाडी किनौँ भनेको।
The subscriber you have dialed is busy. Please dial again.
ल फोन काट्दै काट्दै गरेर त साथीहरू है फोनै उठाएको छैनन्, अब केही समस्या होला नि बिचरा, केही तनाव परेर होला। अब चाहिँ नगर्ने, धेरै डिस्टर्ब नगरौँ। कति यसो 30 लाखमा लिने भनेको थियो, ल बेचिदिउँ 30 लाख भए पनि आयो भनेर प्लान गरेको, क्यास है फेरि लोनमा होइन क्यासमा लिनु खोज्दै हुनुहुन्थ्यो। ल अन्त दिइदिउँ नि त अब भनेर प्लान गरेको, प्लान मात्रै भयो, लिनु भएन।
म्यामहरूलाई लिएर आउनुभएको तपाईँले?
हजुर
लिएरै जाने हो?
खै होइन, जाँदैन होला एकछिन। अनि के गर्नु साथीहरू, तनावै तनाव छ, म त टेन्सनै भयो है। अब मलाई चाहिँ कस्तो फिल भइरहेछ भने अब अलिकति इभी गाडी किनौँ कि भन्ने सोच है, इभी ल्याउँ कि, इभी लिएर चाहिँ ट्राई गरौँ। हुनु त अझ पनि 47 भनेपछि लगभग लगभग 34 लाख जति अलि तल झऱ्यो कि, अलि तल झऱ्यो। अस्ति नत्र 38 कति कति लाख लोन पर्थ्यो, अहिले अलिकति पैसा कमाएँ नि त, 2-3 महिना भयो। 2-3 महिनामा जम्मा 1 लाख रुपियाँ जति जम्मा भएछ है साथीहरू, जम्मा 1 लाख 3 महिनामा। किन भन्दाखेरि मैले 50-50 हजार दिँदा खास 1.5 लाख रुपियाँ जति हुनुपर्ने जम्मा चाहिँ होइन, 1 लाख पनि भएको छैन, 90,000 जति पो। अब खल्तीमा अलिअलि छ, त्यही हो, 1 लाखै भनौँ न। तनाव छ है यो ऋण त लिनुपर्छ, नलिनु त भन्दिनँ, तर धेरै सेभिङ नहुने कि, पछि पछि चाहिँ हुन्छ अरे होइन। 10 किस्ता तिरेपछि लगभग लगभग 1 वर्ष भनौँ न। फोन आयो उहाँको, हेलो
हेलो।
के भयो, सुतिरहनु भयो क्या?
सुतेर।
किन के अनि त्यो गाडी किन्ने मान्छे के भयो, नलिने कि के भयो भनेर नि।
मै सुते सुते भएर कति भयो।
के भयो, बिरामी भयो तपाईँ?
बिरामी भगवान् खाट निन्द्रा मात्र लाग्ने भने के भयो यो?
निन्द्रा मात्रै लाग्ने, इन्सोम्निया भन्ने रोग लाग्यो क्या, निन्द्रा मात्रै लाग्ने।
खाटै जतिखेर निन्द्रा लाग्ने, बिहान एकछिन गयो होइन।
पैसा चाहिँ उठायो अनि 8 बजेपछि घर आयो, सुत्यो बिहान।
अनि गाडी लिने मान्छे क्या गइसक्यो होला होइन, अस्ति नै कुरा गरेँ।
म त केही वास्ता गरौँ, त्यो गाडी ल्याएर बनाउनु दिइरहेको छु मेरो एउटा ग्यारेजतिर पनि हेर्न गएको छैन, धमाधम बनाऊ है जसरी भनेर आएको थियो, हेर्न पनि गएको छैन।
अनि एउटा गाडी आयो अरे, मामाले भर्खर फोन गर्नुभयो होइन, 29,000 कुदेको अरे, 47 लाख रे मूल्य इभी गाडी, 2025 मोडल गरेको। अनि यसो त्यो गाडी बेचेर त्यो ल्याउँ कि हाँ जस्तो फिल भयो क्या।
47 लाखमा
47 लाख, 47।
त्यो चाइनिज हो कि टाटा?
टाटा इभी कहाँ आउँछ चाइनिज, चाइनिजको त झन् महँगो परिहाल्छ नि।
नभए लिए पनि हुन्छ। अहिले गाडी इभीकै मार्केट लिएर आएको छ है।
त्यही
आफै चलाउनलाई हुन्छ कि आफै चलाउनलाई हुन्छ,
त अनि यो गाडी लिने मान्छे कता गयो त?
ड्राइभर राखेर भए हुँदैन होइन,
हजुर,
ड्राइभर राखेर भए हुँदैन, आफै चलाउँछ पहिले लिन पर्ने कि 40-42 लाख पर्दाखेरि लिन पर्ने।
त्यतिखेर पैसै पुगेन नि त, त्यहाँ मम्मीले दियो नि त। अनि
अहिले पुग्छ,
अहिले त अब 10-15 लाख राखेर लिने हो नि त।
हुन्छ नि त। नभए त्यो कति आउँछ त्यो गाडी बेचिदिने नि।
अनि अस्ति किन्ने मान्छे गयो, कता गयो त?
को कता गयो को कता गयो मलाई केही थाहा भएन भने मलाई खालि निन्द्राको मात्रै फुर्छ रहेछ, के भएको यस्तो?
के अनि अब छैन त्यसो त्यो मान्छे अहिले?
खै म यसलाई कता गएको बिहान गयो पैसा चाहिँ उठायो होइन, बेलुका एकचोटि गयो पैसा लिएर म घरै आउने सिधै सुतेर बस्ने। अहिले गाडी पनि खोज्न गएको छैन, केही गरेको छैन मैले, कामै ठ्याप्प भइरहेछ।
ल ल ल, नभए मामाहरूलाई नै भनेर बेच्न लाउनु पऱ्यो क्या।
नभए आयो भने बेचिदियो त्यो इलेक्ट्रिक ल्याऊ, तिमीलाई इलेक्ट्रिक किन हुन्छ भन्दाखेरि तिमी आफै चलाउनलाई हुन्छ कि,
ल ल ल,
पहिला ले भए ले हुन्थ्यो, नम्बर प्लेट हुने बेला हामीसँग।
त्यतिखेर भए हुन्थ्यो, अब त्यतिखेर पैसै पुगेन नि त। अनि के गर्नु त अब मामाहरूलाई खोज्दै भन्नु पऱ्यो।
खोजिदियो भने म भयो भने भन्छु, म अब एक दुई दिन अझ रेस्ट गर्छु।
अनि त्यो अस्तिको मान्छे कहाँ गयो त, त्यो किन्ने मान्छे?
कहाँ गयो कहाँ गयो भने मलाई त के भयो के भयो भने खालि सुत्यो, बिहान गयो होइन चिया खायो, 8 बजेपछि घर आउने सुत्ने म त।
ल ल ल, त्यो अस्तिको मान्छेलाई दिएको भए सजिलो हुन्थ्यो भनेर नि।
त्यही पनि म आज 5 बजीतिर उठेर गयो भने होइन म कुरा गर्छु नि त है।
ल अनि कति कति भन्ने हाम्रो गाडीको मूल्य त्यही?
अब यस्तो हुन्छ नि, कहिले घटिरहेको हुन्छ कहिले बढिरहेको हुन्छ होइन। अब घट्ने सम्भावना छ कि बढ्ने सम्भावना छ?
के छ अहिले?
तिमी फिल्डतिर कुदेर आउँदा थाहा होला नि।
मलाई के थाहा, म त किनबेच गरेर भए पो थाहा हुन्छ त, किनबेचै गरेको छैन हामी।
तिमी खाना खायो त?
खायो, खाएर यहाँ निस्केको। मामाले भर्खर एउटा गाडी आएछ सस्तोमा भन्यो क्या इभी। अनि निर तपाईँले लिने हो त, नभए तपाईँले लिए पनि हुन्छ भन्दैछ।
कुन इभी?
अँ।
इभी नलिने म ड्राइभर राख्छु कि आफै चलाउनु भए हुन्छ होइन। अब म गाडी काम गर्ने गर्ला होला अब एक दुई वर्ष त भने गाडी काम पनि नगर्ने, अब तर अरू काम गर्ने, यो गाडी काम पनि छोडेर।
ल ल, भरेतिर फोन गर्नु नि त 5 बजीतिर, के भन्छ त्यो मान्छे।
ल ल
ल ल साथीहरू, गाडीको मूल्य चाहिँ थाहा हुँदैन रे होइन, फोनमा सुनिहाल्नुभयो होला, घट्नु पनि सक्छ बढ्नु पनि सक्छ भनेको थियो। अस्ति चाहिँ मलाई क्यासमा 30 लाख दिइसकेको थियो, 10-12 दिन अगाडि हो कि 6-7 दिन अगाडि अब दिइसकेको थियो। ठ्याक्कै यही बेलामा एक्सिडेन्ट परेर मान्छे पनि अब कस्तो तनाव भयो क्या, अब मान्छेलाई डिस्टर्ब गरिदिनु भएन नि त होइन। अब के भन्छ खै हेरौँ अब है। त्यही पनि एकचोटि हाम्रो मामाहरूलाई सोधौँ के कस्तो छ भनेर है। नभए यो ट्याक्क बेचेर इभी एउटा लिनु पऱ्यो क्या हो है, विचार गरौँ। ल यहाँ सोध्छु है त फोन गरेर है, के भन्नुहुँदो रहेछ उहाँले। इभी त नलिने भन्यो होइन। अब एक कल फोन हान्नु है त, के भन्दो रहेछ। तनाव त तनावै छ साथी, ल्याउँ कि नलिउँ, लौँ कि नलिउँ पनि हुन्छ मलाई पनि, म पनि त्यस्तो खतरा होइन। एकचोटि बुझौँ है के कस्तो छ भनेर। छैन तुइमा बच्चा फेरि यो याङ्गो कि फ्याङ्गो चाहिँ रिसै उठ्छ भने यो याङ्गो देखेर पनि। हेलो,
ल।
त्यो ऊ त लिँदैन रे यो इभी होइन। अस्ति मेरो गाडी किन्न आ भनेको थियो, त्यसको गाडी नै एक्सिडेन्ट भयो नि त अस्ति।
अनि त्यो मान्छे कहाँ छ भनेको अब म त यहाँ बेहोस जस्तो भइरहेछ, दिमागले काम गरिरहेको छैन भनेको छ। अब बेलुका एकचोटि फेरि फोन गरौँला भने उसले चाहिँ भन्नु चाहिँ क्यासमै लाने भनेको थियो नि त। 30मा के यो बेचेर म चाहिँ किनौँ कि हो, कति आउँछ यसको?
त्यो वर्ष कति आउँछ भन्ने कुरा होला।
ल ल एकचोटि सोधेर बुझ्नु नि त।
ल यसो मान्छे एलेक्सा होइन त्यो 16को,
हो एसीवाला
त्यही त एलेक्सा 16 कि 17को
16 16।
लकडाउनदेखि खायो भने सबैले।
ल ल बुझेर फोन गर्नु है।
ल।
ल ल हेर्नु साथीहरू, अब यस्तो छ क्या, लिन आए बेलामा ठ्याक्कै दिनु पाए भए अर्कै कुरा हुन्थ्यो, छुट्टै कुरा हुन्थ्यो होइन। कस्तो बेलामा पऱ्यो भने ठ्याक्कै आज कुरा गर्नु, गाडी लिन आएको छ मान्छे, दिने हो भनेको हुन्छ नि त भन्ने कुरा हुन्छ त भनिनँ मैले, हुन्छ हुँदैन केही भनेको थिएन, विचार गर्छु भनेको। भोलिपल्ट ठ्याक्कै एक्सिडेन्ट भयो। एक्सिडेन्ट भइसकेपछि अब 2-4 दिन त कुरा गर्नु पनि मिलेन नि त होइन, गाह्रो हुन्छ नि त मान्छेलाई, समस्या थियो भनिनँ। अहिले अनि फोन गर्दा पनि उठाउनु भएन क्या। अब मान्छे अब मर्ने अवस्थामा छ, कस्तो अवस्थामा छ, के छ, गाडी पुरै ध्वस्त भएको छ भनिरहेछ, मान्छेको 20-22 लाखको क्षति भइरहेछ। 20-22 लाख नभनौँ न, 17-19को गाडी हो के अरे ट्याक्सी। त्यस्तो एक्सिडेन्ट भएर मान्छेको के के बिजोग भइरहेछ होइन। अब मैले पनि फोन गरेर डिस्टर्ब गरिदिइरहनु पर्ने कुरा भयो हुँदैन नि त, मान्छेलाई गाह्रो हुन्छ भनेर नगरेको। अनि आज चाहिँ एउटा इभी गाडी आएको छ, अलिकति सस्तै होला सायद, किनकि मैले अस्ति 2025को मोडलको सोद्धाखेरि 48 लाख भनेको थिएँ कि, अहिले 47 भन्यो। अनि उहाँले 30 भन्दाखेरि मलाई लगभग लगभग मेरो 13 लाख बच्छ नि त यहाँ, 13 भनेपछि 27 होइन, 35-34 लाख जतिको ऋण पऱ्यो होला होइन, 34 लाखको ऋण पऱ्यो। 34 लाखमा साँच्चै सेवा शुल्क फेवा शुल्क के के हुन्छ है फेरि त्यसमा पनि। ल एकैचोटि भूत बच्छ यसरी भूतहरू। अनि सेवा शुल्क फेवा शुल्क गर्दाखेरि अब 34 भनेपछि 35, 35.5 पर्छ क्या हो, त्यस्तो पर्छ होला सायद। हिसाब गर न पहिले, यो गाडी त बेचौँ है, यो बेचौँ अनि केही भयो भने फेरि तपाईँहरूलाई भनौँला है त। ल साथीहरू, अफ सिजन छ, फुल अफ सिजन, कामसाम आएको छैन, तनाव त तनावै छ है। अब काम आयो भने जस्तो पनि गरिन्छ। धुलो उडाएर त काठमाडौँमा चाहिँ यही धुलोले नै मर्छ नि एकदम, पछि रोग लाग्ने कारणै यही धुलोले हो भने। हट। ल साथीहरू, अहिले एकछिनमा अपडेट दिउँला है। यो मलाई याङ्गो चाहिँ मलाई यस्तो रिस उठिरहेछ, बल्ल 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 नजिकको बज्यो। ल अब चाहिँ जानु पर्ला डेलिभरी रे के रहेछ त यो सानो लानुपर्ने, बुझौँ है यहाँ फोन गरेर के लानुपर्ने के हो भनेर। ल सोधौँ। मलाई फेरि डेलिभरी मनै पर्दैन है यो याङ्गोको, यस्तो झ्याउ लाग्छ, यो पैसै दिँदैन कि, सामान चाहिँ यहाँ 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 हुन्छ, के भनौँ त्यो धेरै हुन्छ भनौँ न है, यो गाडीभन्दा क्षमताभन्दा धेरै बोकाइदिन्छ अनि पैसा चाहिँ सस्तो हुन्छ क्या। अनि मलाई जानै मन लाग्दैन याङ्गोको, मनै पर्दैन भन्दा नि हुन्छ। लोकेसन उल्टो उल्टो देखाउँछ यहाँ, सोधौँ ल के के सामान छ कसो छ। 280 रे, थेट गधाहरू छ, 280 के जानु हो उहाँ, कहाँ रे सानेपा, कहाँ रहेछ खै जानुपर्ने। 6 घन्टालाई बन्द हुन्छ पखना जाउँ। हजुर ल साथीहरू, हामी लगनखेल आइपुग्यो है। एउटै टिपले नै खतरा मजा आयो, किन भन्दाखेरि यहाँ अलिअलि सामान बोकेछौँ 750को, आमामामा दामी भयो है इन्ड्राइभमा आएको। डेलिभरी मलाई त्यही भएर इन्ड्राइभको चाहिँ एकदम मनपर्छ क्या, 700मा आउनु चाहिँ, तर सामान बोकेको भएर चाहिँ हाम्रो ब्रदरले 50 रुपिस बढी दिनुभयो है। अलिक 2300 कमाएर बसेको थियो, अलि अफ सिजन छ कि, त्यही भएर चाहिँ अलिक झ्याउ लाग्छ। सामान अलिकति बोकेर लगिदिएँ त्यहाँ दुईवटा बक्सा। अब है यसरी जाँदैछौँ, अझै पुऱ्याउनु बाँकी नै छ है, खुल्दै खुल्दैन यहाँ देखाउँ भनेको ब्रदरहरूलाई सिस्टरहरूलाई। अब अर्को एउटा एक ठाउँमा जानु छ अझै। कोही कोही चाहिँ दाजुभाइहरू बुझ्ने पनि हुनुहुन्छ कि एकदमै। 696 उठ्दा पनि 700 रुपियाँ दिनुभयो उहाँले है। अब हाम्रो यो लोकेसन आइपुग्यो, अब यहाँ जानुपर्छ है, दुईवटा लोकेसन छ, ताल्सीखेल र एउटा चाहिँ। अब यो त्यहाँ गएर सामान पुऱ्याउँ। जस ठ्याक्कै 3000, ठ्याक्कै अलिकति बढी भयो, 3000, 3050 भयो है। ल अब यहाँ यसरी कुकुरको सामानहरू रहेछ क्या फेरि। यो अब कोही कोही चाहिँ एनिमल लभर हुन्छ, म त खासै एनिमल लभर चाहिँ होइन, तर है। यहाँ हेर्नु है, अब जान्छौँ है त हामी। बहिनी आएकै छैन, यहाँ सामान बुझ्दैछ अरे। ल ल साथीहरू, यस्तो पाराले के कमाउला हो, के कमाउला, किनकि अहिले हामी के भयो भन्दाखेरि 1 घन्टा त जाममै पऱ्यो होला है साथीहरू। दिमाग खराब भयो जाममा परेर। अनि धन्न अब सिस्टरले 900 रुपियाँ दिनुभयो, 800को टिप गरेको थियो गर्नु चाहिँ, तर हामी एक ठाउँमा हरायो कि लोकेसनले चाहिँ। अब साम्पाङ चोक भनेको उहाँ कता खुमालटारतिर पुर्याइदिएछ है साथीहरू। त्यसपछि हराएर बाटो खोज्दा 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 बल्ल भेट्यो। त्यसपछि अनि हामी अहिले यहाँ आइपुग्यो। कमाइ त्यही हो, अब 3050 भनेपछि 900 भनेपछि त्यही हो, 4050 रुपियाँ कम रहेछ। अब 5 बज्यो, एउटा घर जाने टिप यसो हेर्नु पऱ्यो है। अनि यो चाहिँ मलाई इनड्राइभको चाहिँ यो एउटा चाहिँ राम्रो लाग्छ क्या, टक्क घर जाने टिप खोज्न पाइयो है। अब यतैतिर बस्छौँ होइन, उतातिर बालुवाटार हो, अब मन्त्री बस्ने ठाउँमा रोक्नु दिँदैन होला, यतैतिर जनता बस्ने ठाउँतिर यसो हेरेर एकछिन रोकेर जानु पर्ला है त साथीहरू। ल अब हेरौँ, आज पनि कमाइ खासै भएन, अफ सिजनै भयो आज पनि साथीहरू, खत्तमै भयो भनौँ, खत्तमै छ है। यहीँ बस्नु पऱ्यो एकछिन। मरि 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 4500 कमाएँ है, त्यो पनि कति खै कमिसन कति गएछ हेरौँ। यहाँ गाह्रो छ हौ, गाह्रो छ, अफ सिजन लागेको छ, गाह्रो छ। बल्ल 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 300 रुपियाँ त ऊ नै गएछ भनेपछि 4200 मात्र कमायो भने त खत्तम छ अहिले है, अलिकति गाह्रो गाह्रै छ। अनि साथीहरू अब जेठ भनेपछि असार साउन भदौ होइन, असार साउन अझै 2 महिना बाँकी छ। अब जेठको 19-20 गते भयो होइन, आज गाह्रो छ, यो महिना कहिले कट्ला जस्तो हुन्छ हौ, छटपट पो हुन्छ त अब त, झन् असार महिना है, के हो के हो यो कमाइ नै नहुने महिना हो कि यिनीहरू, यस्तो समस्या हुन्छ। र मैले अनि यहाँ यसो हेरेको, यो हाम्रो इनड्राइभ के अरे इनड्राइभ पो भन्नु आएको छ, यो उबर पनि खुल्या रहन्छ, 3-4 दिनमा खुल्छ भनेको छ। हेरौँ है साथीहरू, भोलि खुल्छ कि कहिले खुल्छ अब हेरौँ न। ल साथीहरू सबैलाई धन्यवाद। अब कमाइसमाइ हुँदैन, गोल हो। अब 4500 भने नि लस लस जस्तै जस्तै हो, राम्रो होइन। तेल नहाल्ने आज, अब भोलि तेल हाल्छु है त। ल बाई बाई। अब चाहिँ 6 बजे ठ्याक्कै दायाँ बायाँ कहीँ नहेरिकन नन स्टप गुटुङ टुङ टुङ जानु पऱ्यो क्या। यो खाजा पनि खाएको छैन फेरि, बिहान 11 बजे खाना खाइयो, 7 घन्टा भइसकेछ, नन स्टपै हानिरहेको छु कि। तर नन स्टप हाने पनि नन स्टप आएको छैन। अनि नकमाउनुको कारण एउटा अर्को जाम साम पनि हो है साथीहरू, अघि 1 घन्टा जति जाम पऱ्यो, जामले पनि ढिक्कै बनाउँछ, के गर्नु अब। ल साथीहरू सबैलाई धन्यवाद, बाई बाई, नमस्ते, भोलि भेटौँला।